यति बेलाको चर्चित नेपाली रियालिटी शो नेपाल अाइडल अब लगभग लगभग अन्त्यतिर आइपुगेको छ। नेपाल अाइडलको फाइनलमा अहिले जम्मा 3 जना मात्र प्रतिस्पर्धीहरू बाँकी रहेका छन्। अबको एक हप्ता पछाडि दर्शकको भोटका आधारमा नेपालले पहिलो नेपाल अाइडल पाउँदैछ। नेपाल अाइडलको फाइनल 22 सेप्टेम्बरमा कतारमा आयोजना हुँदैछ। को बन्छ पहिलो नेपाल अाइडल? यो प्रश्नको उत्तर कुरेर लाखौं दर्शक प्रतीक्षामा छन् र आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई जिताउन भोटिङ पनि गरिरहेका छन्। तर नेपाल आइडलले अन्तिम अवस्थामा आएर भोटिङ गर्ने तरिकामा व्यापक परिवर्तन गरेको छ। के हो त्यो परिवर्तन? आज हामी तपाईलाई यो भिडियोमा यही विषयमा विशेष जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। सामान्यतया नेपाल आइडलमा बिहिबारको प्रस्तुतिको आधारमा भोट मागिन्छ र बिहिबार 8:45 बजेदेखि शुक्रबार 12 बजेसम्म एसएमएस र नेपाल आइडलको अफिसियल एपबाट भोटिङ गर्ने समय दिइन्थ्यो र त्यही 15 घण्टामा आएको भोटको आधारमा प्रत्येक शुक्रबार एकजना प्रतिस्पर्धी नेपाल आइडलबाट आउट हुँदै आएका थिए। तर यस पटक भने नेपाल आइडलले आफ्नो भोटिङ सिस्टममा केही परिवर्तन गरेको छ। अब तपाईले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई फाइनल हुने दिन 22 सेप्टेम्बरको साँझ 5 बजेसम्म भोट गर्न र एसएमएस गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले एसएमएस र नेपाल आइडलको अफिसियल एपबाट भोटिङ गर्न सक्नुहुनेछ। विदेशमा हुने दर्शकहरूले नेपाल अाइडल फिनाले नामको एप डाउनलोड गरेर दिनमा 50 भोट गर्न सक्नुहुनेछ। यसअघि उक्त एपबाट जम्मा 10 भोट मात्र गर्न पाइन्थ्यो। यसरी हेर्दा तपाईले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई हप्ताभरिमा 350 भोट गर्न सक्नुहुने भएको छ। फाइनल प्रवेश गरेका चारैजना प्रतिस्पर्धीको भोटिङ कोडमा भने कुनै पनि परिवर्तन गरिएको छैन। यसरी नेपाल आइडलले केही भोटिङमा गरेको परिवर्तन तपाईलाई कस्तो लाग्यो? तपाईले नेपाल आइडलमा बाँकी रहेका 3 प्रतिस्पर्धी बुद्ध लामा, निशान भट्टराई र प्रताप दास मध्ये कसलाई भोट गरिराख्नु भएको छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।